सर्वप्रथम सबैलाई नमस्कार, म पत्रकार सुजन गुरुङ। आज मिति 2081 साल फागुन 22 गते बिहिबारमा आज रामपुर नगरपालिकामा पालिकातिर बजार क्षेत्रमा विशेष काम विशेषले आउने क्रममा जस्ट एकजना बुवासँग जस्ट इन्टरभ्यू लिने अवसर मिल्यो। म बुवासँग कुराकानी गर्दैछु। हजुरहरूलाई इन्टरभ्यू हेरेर जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया जनाइदिनु होला। म चाहिँ पत्रकार सुजन गुरुङ, मेरो ठेगाना रामपुर नगरपालिका वार्ड नम्बर 8 भुजात। नमस्कार बुवा, हजुरलाई स्वागत छ बुवा मेरो कार्यक्रममा।
नमस्कार।
म चाहिँ सुजन गुरुङ बुवा। अनि हजुरको बुवा शुभ नाम?
मेरो प्रकाश नाम।
हजुर,
प्रकाश नाम।
प्रकाश सुनाम। बुवाको नाम चाहिँ प्रकाश सुनाम। हजुरलाई त्यस्तो गाह्रो लाग्छ भने म भनिदिन्छु कि। अनि हजुरले चाहिँ यत्रो व्यवसाय गर्नुभएको रहेछ है बुवा, यो पनि देखाइदिएँ है यसो। बुवाको चाहिँ यस्तो व्यवसाय छ, देख्न सक्नुहुन्छ। म पत्रकार सुजन गुरुङ, आज जस्ट इन्टरभ्यू लिने अवसर मिल्यो। बुवा यतालाई उता यहीँ बाहिरबाट देखा है, उता जाँदैन।
भित्र
बुवाको चाहिँ यत्रो धेरै पसलहरू छ, देख्न सक्नुहुन्छ। सिलाइ बुनाइ सम्बन्धी बुवाको यति धेरै पसल छ। प्रकाश सुनाम बुवाको देख्न सक्नुहुन्छ रामपुर 5 बजार बजारमा। मलाई चाहिँ आज जस्ट इन्टरभ्यू लिने अवसर मिल्यो म बुवासँग। हस् बुवा, ठिकै छ, यस्तो छ। म चाहिँ बुवासँग जस्ट इन्टरभ्यू लिने अवसर मिल्यो सुनाम सिलाइ सामग्री सेन्टरमा।
साम।
हजुरलाई स्वागत छ बुवा मेरो कार्यक्रममा। नमस्कार भन्नु, धन्यवाद हजुर। अनि हजुरको शुभ नाम बुवा?
मेरो प्रकाश नाम।
प्रकाश सुनाम भन्नुभयो है, अलि टाढा बसेँ बुवा। अनि हजुरले व्यवसाय गर्नुभएको रहेछ, कति वर्ष भयो बुवा?
ईश्वर।
20 वर्ष भयो हजुर। अनि हजुर एक्लै गर्नुहुन्छ कि छिमेकीहरूको सहयोग छ कि भाइ हुनुहुन्छ?
भाइ।
अनि हजुरको भाइको नाम के छ?
लक्ष्मण।
हजुर, लक्ष्मण सुनार सुनम।
लक्ष्मण नाम।
उहाँको भाइको नाम लक्ष्मण सुनाम रहेको छ। मलाई आज जस्ट एउटा अन्तर्वार्ता जस्तो लिने अवसर मिलेको छ। म यसमा हार्दिक आभारी छु बुवाप्रति। अनि बुवा हजुरहरूको यसमा लागत कति जति छ, पैसा कति जति लागेको छ?
त्यसमा लगभग 12।
5-6 लाख, 12।
12।
हजुर, बुवाहरूको चाहिँ 12 लाख लागेको रहेछ। म चाहिँ जस्ट रामपुर नगरपालिकामा औषधि लिन आउने काम विशेषले आउँदा त्यहाँ बुवासँग अन्तर्वार्ता लिने अवसर मिल्यो। म एकदमै खुसी छु। अनि हजुरहरूको यहाँबाट बुवा के के सामग्रीहरू वितरण गर्नुहुन्छ?
के हो धागो,
सियो धागो,
कोटको बकरम, कोट भित्री, अनि कभर,
हजुर, कोटको भित्री, कभर, हजुर।
अनि चाबी,
हजुरहरूले सामग्री पनि देख्न सक्नुहुन्छ। हजुर, चापीहरू धेरै छन् यसरी बुवाको पसलमा।
अनि बत्ती ढाडो
सुनाम सिलाइ सेन्टरमा यसरी चुराहरू पनि रहेका छन्, सामग्रीहरू हजुरहरूलाई।
चुराएर लेसो
यो लेसहरू पनि, सरी म क्षमा प्रार्थी छु, यो लेसहरू पनि छ बुवाको पसलमा।
ले डोरी।
यति धेरै उसहरू छ, देख्न सक्नुहुन्छ। म चाहिँ पत्रकार सुजन गुरुङ। हजुरहरू कहाँबाट हुनुहुन्छ? आज बुवासँग अन्तर्वार्ता लिन पाउँदा म एकदमै खुसी छु। यति धेरै सामग्रीहरू छ बुवाको पसलमा, सुनाम सिलाइ सेन्टरमा देख्न सक्नुहुन्छ। यसरी ढाकाका कपडाहरू पनि छन्। अनि यस्तो छ। अनि हजुरले बुवा यो व्यवसायमा हजुर एक्लै हो कि घर छिमेकीको पनि केही पहल छ कि भाइ र हजुर हुनुहुन्छ है?
भाइ।
अनि लागत भनिसक्नुभयो। अनि व्यापार व्यवसाय कस्तो चलिरहेछ बुवा?
के छ?
राम्रै, ठिकै भन्नुपर्छ हजुर। भन्न खोजेको अहिलेसम्म राम्रै चलिरहेछ है हजुरको। हजुर, भनेपछि अनि हजुरलाई यस्तो त्यस्तो कसै गाह्रो साह्रो केही त पर्दैन व्यापार व्यवसायमा, भनेपछि हजुरको व्यापार चाहिँ राम्रै भइरहेछ है।
के
भनेपछि अनि हजुरको उता व्यापारी हुनुहुन्छ, हजुर आउनुभएको यहाँ?
भाइ हो।
ए भाइ हुनुहुन्छ, नमस्कार है। जस्तो बुवासँग उस जस्तो लिएको। अनि हजुरको यहाँ त्यही सिलाइ बुनाइ सम्बन्धी कार्यहरू हुन्छ है बुवा। धेरै धेरै धन्यवाद बुवा हजुरलाई। हजुरले चाहिँ अहिलेका युवाहरूलाई देशमा केही गर्नुपर्छ भनेर एउटा ज्वलन्त उदाहरण दिनुभएको छ। हजुरको यसरी उस छ। अहिलेका युवाहरू भनेको धेरै वैदेशिक पलायन भइरहेका छन्। हजुरको यो उस देखेर पनि अहिलेका 21औँ शताब्दीका युवाहरूले पनि केही यसबाट केही कुरा सिक्नुपर्छ। गर्न सक्यो भने यही नेपालमा सुन फलाउन सकिन्छ हामीले। जस्ट यहाँ एउटा यस्तो उदाहरण, ज्वलन्त उदाहरणहरू प्रशस्त छन्। अहिले चाहिँ म जस्ट पसलमा छु, यसको उदाहरणहरू त अरू धेरै छन्। हामीले यहाँ बुवाबाट केही सिक्नुपर्ने हुन्छ। अनि हजुर बुवा, अहिले चाहिँ युवाहरू धेरै विदेशतिर पलायन भइरहेका छन्। अनि हजुरलाई चाहिँ यसमा युवाहरूलाई कसरी रोक्न सकिन्छ जस्तो लाग्छ? जस्तै हजुरले यहाँ जस्तै एउटा रोजगार दिएर हुन्छ कि हजुरले युवाहरूलाई कार्यक्रम बनाएर हुन्छ कि रोजगार दिएर? हजुर, भनेपछि हजुरले अब युवाहरू कोही आउनु भयो भने रोजगार दिन सक्नुहुन्छ।
हजुर, अनि हजुरहरूको लागत पनि भनिसक्नुभयो। हजुरको ठेगाना कहाँ पऱ्यो बुवा?
मेरो रामपुर गाविस रामपुर
3, वार्ड नम्बर 3 5।
5
बुवाको ठेगाना चाहिँ रामपुर नगरपालिका वार्ड नम्बर 5 बेजाँड बजारै हो। बुवाको ठेगाना चाहिँ यहीँ, बुवाको यहीँको स्थानीय बासिन्दा हुनुहुँदो रहेछ। हजुरहरूलाई स्वागत छ। म चाहिँ पत्रकार सुजन गुरुङ। म चाहिँ भर्खर सुरुवात सिक्दैछु, पत्रकारिता नभनौँ पत्रकारिता सिक्दैछु। अवश्य यो विषयमा चाहिँ जति गर्दै गयो त्यति सफल हुँदै गइने भनेर मैले सुन्नमा आएकाले जस्ट आज इन्टरभ्यू लिने अवसर मिल्यो। एकदमै खुसी छु म, बुवासँग इन्टरभ्यू लिने अवसर मिल्यो। अनि हजुरहरूको पसलमा लगभग दिनमा कति जतिको व्यापार हुन्छ यसो अनुमान गर्नु न। त्यस्तो अनुमान छैन हजुरलाई?
1 2 3 2 3
2-3 हजार। बुवाको पसलबाट चाहिँ दिनमा 2-3 हजारको सामग्रीहरू वितरण हुँदो रहेछ। म अझै बुवालाई अझै आउने दिनहरूमा अझै बुवाको व्यापार व्यवसाय अझै फस्टाउँदै जाओस्, अझै उन्नति प्रगति हुँदै जाओस् भनेर म बुवालाई अग्रिम शुभकामना दिन चाहन्छु। हस् त बुवा, हजुरलाई धेरै धेरै धन्यवाद।
हुन्छ।
हस् हस् हुन्छ, समय दिनुभयो। Okay, bye. यति भन्दै म आफ्नो उस कार्यलाई यहीँ अन्त्य गर्न चाहन्छु। म चाहिँ पत्रकार सुजन गुरुङ, मेरो ठेगाना रामपुर नगरपालिका वार्ड नम्बर 8 भेजात गुरुङ गाउँ पाल्पा। यति भन्दै म आफ्नो अन्तर्वार्ता कार्यलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद, बाई, टेक केयर। मेरो भिडियोलाई धेरैभन्दा धेरै लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। मेरो आफ्नो युट्युब च्यानल पनि छ सुजन गुरुङ, हजुरहरू त्यहाँ गएर पनि भिजिट गर्न सक्नुहुन्छ। र मेरो टिकटक आइडी पनि छ, हजुरहरू त्यहाँ गएर पनि भिजिट गर्न सक्नुहुन्छ। फेसबुकबाट पनि मैले भिडियो अपलोड गर्छु, हजुरहरू त्यहाँ पनि भिजिट गर्न सक्नुहुन्छ। Okay, bye guys, take care, best of luck. So जहाँ रहे पनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, खुसी रहनुहोस्। खुसीले नै मानिसलाई विभिन्न सन्तुष्टिहरू प्राप्त गराउँछ। त्यसैले जहाँ रहे पनि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। Best of luck. Okay, take care guys. पुनः अर्को भिडियोमा भेटौँला।